Hello guys, welcome to my channel. आजको यस भिडियोमा पाम्स V2 सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारीहरू यहाँहरूसँग सेयर गर्न गइरहेको छु। एकदमै ध्यान दिएर हेर्नुहोला है, सुन्नुहोला। अब हजुरहरूले जुन अब एसए युजरको युजर नेम र पासवर्ड जुन पाउनुभयो त्यो माथिबाट क्रिएट गरेर एकैचोटि यसरी पठाइदिएको छ है। अब यसमा संस्थाको नाम, युजर नेम र पासवर्ड यसरी सबै संस्थाको पालिकाभरिको एकैचोटि पठाएको छ है। अब यसरी पठाएको छ। अब यो पालिकामा आइसकेपछि पालिकाबाट पनि सबै संस्थालाई यसरी नै पठाइदिनुभएको छ हैन। अब यस्तोमा के हुन्छ भने हजुरको पासवर्ड त सबैलाई थाहा भयो, अब यस्तो कन्डिसनमा त यो सेफ त भएन। त अब यसलाई चाहिँ सेफ गर्नको लागि सबैजनाले आफ्नो एसए युजरको पासवर्ड चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यो चेन्ज गर्नको लागि के गर्ने, कसरी चेन्ज गर्ने त्यो यहाँहरूलाई म सिकाउन गइरहेको छु। सबभन्दा पहिला आफ्नो पाम्स चाहिँ खोल्नुपर्ने हुन्छ। पाम्स खोलिसकेपछि ती युजर र पासवर्डबाट पहिला एसए युजरको युजर र पासवर्डबाट चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब त्यो पासवर्ड चाहिँ चेन्ज गर्नु एकदमै जरुरी छ है। त्यो पासवर्ड चेन्ज गर्नु भएन भने हजुरको यो एकाउन्ट चाहिँ सेफ हुँदैन, अरू कसैले पनि खोलेर के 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 एडिट गरेर अन्यथा गर्न सक्छ। त्यही भएर यो पासवर्ड चाहिँ अनिवार्य रूपमा चेन्ज गर्नुहोला। अब त्यसको लागि चाहिँ यो एसए युजर खोलिसकेपछि यहाँ एउटा यो प्रोफाइल मेनु छ, यसमा क्लिक गर्नुभयो भने प्रोफाइल, त्यसपछि के भन्छ पासवर्ड चेन्ज भनेर यहाँ देखाइरहेछ। यसमा चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्नुभयो भने यहाँ मोबाइल नम्बर भनेको छ है। अब मोबाइल नम्बर त यसमा अब हामीले त दिएको छैन उता। अब त्यो हेर्नको लागि यसरी चाहिँ प्रोफाइलमा पहिला क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरिसकेपछि संस्थाको नेम नेपालीमा, इङ्ग्लिसमा, एसए युजर, मोबाइल नम्बरमा यहाँ 0 राखेको छ है। प्यान नम्बरमा पनि 0 छ। त्यही भएर यहाँ चाहिँ पासवर्ड चेन्ज गर्ने बेलामा चाहिँ के गर्नु पर्यो, यो मोबाइल नम्बरमा चाहिँ 0 हाल्नु पर्यो है। त्यसपछि पुरानो पासवर्ड है, अब पुरानो पासवर्ड जुन त्यहाँ दिएको छ त्यो पासवर्ड हाल्नुहोस्, ठिक छ। अब त्यो पुरानो पासवर्ड हालिसकेपछि अब चाहिँ नयाँ पासवर्ड चाहिँ हाल्नुपर्ने हुन्छ यहाँ है। अब नयाँ पासवर्ड चाहिँ अब आफ्नो तरिकाले सेफ्टीको लागि त्यो पासवर्ड राख्नुपर्छ। पासवर्ड चाहिँ कस्तो हुनु पर्यो, password should be minimum 8 characters including a letter, a number and a special symbols है। अब त्यो सबै भएको चाहिँ 8वटा भन्दा बढी हुनु पर्यो। यसरी अब नयाँ पासवर्ड राखिसकेपछि कन्फर्म पासवर्ड पनि सेम राख्नु होला र चेन्ज पासवर्डमा क्लिक गर्नु होला। चेन्ज गरिसकेपछि यहाँ यस गरिसकेपछि पासवर्ड चेन्ज सक्सेसफुली भनेर देखायो। अब चाहिँ नयाँ पासवर्डबाट चाहिँ अब यहाँ चाहिँ लगइन गर्नु होला है। यसरी नयाँ पासवर्ड राखिसकेपछि यसरी साइन इन गर्नु होला। पासवर्ड चेन्ज भइसकेको छ। यसरी हजुरहरूले आफ्नो एसए युजरको पासवर्ड चेन्ज गरेर अनि त्यसपछि मात्रै कारोबार अगाडि बढाउनु होला, किनभने यो चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी हो। यो नगरेपछि हजुरहरूको पासवर्ड अरूले युज गरेर मिसयुज गर्न सक्छ है। त्यसको लागि अब यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।